नमस्कार दर्शकबिन, राज्य संयन्त्रले सरकारले खेद्न चाह्यो भने कुनै व्यक्तिलाई, कुनै पदाधिकारीलाई, कहाँसम्म भने आफ्नै कर्मचारीलाई पनि कुन हदसम्म खेद्न सक्छ भन्ने कुराको ज्वलन्त उदाहरण हुन् नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ। कुलमान घिसिङलाई फेरि एकपटक नेपाल सरकार ऊर्जा मन्त्रालयले स्पष्टिकरण सोधेको छ। नेपाल सरकारले, ऊर्जा मन्त्रालयले, प्रधानमन्त्री केपी शर्मा ओलीले, ऊर्जा मन्त्री दीपक खड्काले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउन खोजेको अहिले होइन, निकै अगाडिदेखि हो। तर के कारणले हो हटाउन सकिएको छैन, हटाउन सकेको छैन सरकारले। योभन्दा अगाडि संसदको सार्वजनिक लेखा समितिमा पनि उनलाई निकाल्न अनेक प्रयत्नहरू गरियो, उनको मनोबल गिराउने कामहरू भयो, उनलाई अख्तियारको जिम्मा लगाउने सम्मको प्रस्ताव लिएर आइयो, निर्णय समेत सुनाए सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले। तर नेपाली काङ्ग्रेसकै कतिपय नेताहरूको अडानको कारणले उक्त निर्णय गर्न समिति सफल भएन। अहिले ऊर्जा मन्त्री दीपक खड्का निरन्तर उनलाई खेदिराखेका छन्। कुन हदसम्म भने नेपाल विद्युत प्राधिकरणमै गएर मन्त्रीको च्याम्बर खोल्नेदेखि लिएर उनलाई पटक पटक स्पष्टिकरण सोधेर उनको काममा बाधा अडचन खडा गरेर उनलाई अप्ठ्यारो पार्ने सम्मका कामहरू भइराखेका छन्। तैपनि कुलमान घिसिङ टिकी नै राखेका छन्। यसमा एउटा त उनले जुन हिसाबले लोड सेडिङ मुक्त बनाए देशलाई, त्यसमा जनसमर्थन, अपार जनसमर्थन उनले प्राप्त गरेका छन्। र अर्को भनेको सरकारमै रहेका, सत्तामै रहेका दलका जनजातिका माननीय सांसदहरू पनि उनको पक्षमा खुलेर लागेका छन्। यो दुईटा कारण हो। एउटा भनेको जनताको तहबाट जुन किसिमले सत्तामा रहेका ठुला दलहरू विश्वास गुमाउँदै गइराखेका छन्, जनाधार गुमाउँदै गइराखेका छन्, त्यसको सन्तास पनि काहीँ न काहीँ कतै न कतै छ नै। किनभने कुलमान घिसिङप्रति सहानुभूति, सद्भाव आम सर्वसाधारणमा छ। सरकारमा रहेकाहरूले, शक्तिमा रहेकाहरूले, सत्तामा रहेकाहरूले कुलमान घिसिङले के गरेर गर्ने त राजनैतिक नेतृत्व हो भनेर विभिन्न तर्कहरू पेश गर्लान् नै। तर कुलमान घिसिङको पालामा 18 घन्टासम्मको लोड सेडिङ अन्त भएको हामीले नै देखेका हौँ। यस हिसाबले पनि कुलमान घिसिङसँग अपार जनसमर्थन छ। हो, त्यसले गर्दाखेरि सत्तामा रहेकाहरू डराएका छन्। अर्को भनेको सरकारमै रहेका दलका जनजाति सांसदहरूमा अनौठो किसिमको एकता छ कि जनजातिलाई नेपाल विद्युत प्राधिकरणबाट फेरि त्यो पनि बिदा हुनै हुनै आँटेको बेलामा, अब 5 महिना मात्र छ, साउन 25 गते उनको कार्यकाल सकिँदैछ, यो अवस्थामा अपमानित गरेर निकाल्नु हुँदैन भन्नेमा एकमत देखिएको छ। यसले पनि कुलमान घिसिङलाई टिकाइराखेको छ नेपाल विद्युत प्राधिकरणमा। अब जाने बेलामा अपमानित गर्नु भएन भन्ने उनीहरूको धारणा छ। त्यसैले हामी जनजाति सांसदहरूको के छ धारणा त्यसको बारेमा त उनकै राज्य मन्त्रीसँग पनि उनको मिलिराखेको छैन। ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री कान्छाराम तामाङ र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काकै बीचमा निकै धेरै विवाद छ, एकमत छैनन् दुईजना। मन्त्रीको मातहतमा काम गर्ने राज्य मन्त्री आफ्नै मन्त्रीका विरुद्ध मिडियामा समेत सार्वजनिक रूपमा सबैतिर बोलिसकेका छन्। हामीले पनि कान्छाराम तामाङको प्रतिक्रिया लिएका छौँ, त्यो अलिकति यहाँहरूलाई सुनाउने नै छौँ। तर पछिल्लो समय कुलमान घिसिङलाई सोधिएको स्पष्टिकरण के हो त्यसको बारेमा यहाँहरूलाई जानकारी गराउँछु। त्यसो भने योभन्दा अगाडि कार्य सम्पादन मूल्याङ्कन, आफ्नै कार्य सम्पादन मूल्याङ्कन विवरण किन नपठाएको भनेर स्पष्टिकरण सोधिएको थियो। 7 दिनको म्याद राखेर तपाईँलाई पदबाट मुक्त किन नगर्ने लेखी पठाउनु भनेर स्पष्टिकरण सोधिएको थियो। त्यसको स्पष्टिकरण कुलमान घिसिङले 28 गते बुझाए र त्यसमा चित्त बुझेन भनेर फेरि अहिले स्पष्टिकरण सोधिएको छ। र स्पष्टिकरण अहिले भारतको बिहार र उत्तर प्रदेशसँग विद्युत खरिद सम्झौता गर्दा 1.5% अहिले मूल्य बढेको छ। उक्त मूल्य किन बढाएको? 7 रुपैयाँ 98 पैसामा ल्याउँदै गरेको विद्युत अब 8 रुपैयाँ 10 पैसामा खरिद हुने अवस्था भएको छ। नयाँ सम्झौता अनुसार उक्त सम्झौता कसको अनुमतिमा गरेको, कसको अनुमतिमा गएको, भारतमा काजमा कतिपटक गइएको छ, कतिपटक जानुभएको छ, त्यसरी किन जानुभयो, अनि अर्थ मन्त्रालयको व्यवहार कसको अनुमतिमा बढाउनु भयो, किन बढाउनु भयो, देशकै आर्थिक भार किन बढाएको यसरी भनेर स्पष्टिकरण सोधिएको छ। भारतबाट विद्युत खरिद गर्दै गर्दाको यो स्पष्टिकरण कुलमान घिसिङलाई सोधिएको छ र कुलमान घिसिङले कस्तो स्पष्टिकरण दिन्छन् त्यो त बाँकी नै छ। तर कुलमान घिसिङलाई ऊर्जा मन्त्रालय, ऊर्जा मन्त्री, अझ भन्यो भने सरकारले निरन्तर खेदिराखेको छ। यो खेदाइ कहाँसम्म पुग्छ, यो खेदाइको क्रम कहाँसम्म पुगेर टुङ्गिन्छ त्यो हेर्न बाँकी नै छ। तर कुलमान घिसिङको अब मात्र 5 महिना कार्यकाल बाँकी छ। यो कार्यकालमा यति धेरै खेदाइमा, यति धेरै लखेटाइमा उनी किन परे? यसका पछाडि एउटै कारण छ, त्यो भनेको उद्योगी व्यापारीहरूले उपभोग गर्दै आएको ट्रङ्क लाइन र डेडिकेटेड लाइन मार्फतको जुन अतिरिक्त विद्युत उनीहरूले उपभोग गरे, उक्त विद्युतको बक्यौता तिर्नु भनेर उनले व्यवसायीहरूबाट, उद्योगी व्यवसायीहरूबाट बक्यौता उठाउन खोजे र यसमा ओली सरकार 22 अर्ब बक्यौता उठाउन चाहन्छन् कुलमान घिसिङ र त्यसमध्ये करिब करिब 14 अर्ब छुट दिन चाहन्छ ओली सरकार भन्ने आरोप छ। र फेरि यो सार्वजनिक मञ्चमै छताछुल्लो भएको विषय हो र यसमा नेकपा माओवादी केन्द्र सम्पूर्ण रूपमा कुलमान घिसिङको पक्षमा हुने नै भयो र सत्ता पक्षकै जनजाति सांसदहरू पनि कुलमान घिसिङको पक्षमा छन्। उनीहरू राम्रो काम गर्ने कर्मचारीलाई यसरी अपमानित गरेर लखेट्नुहुन्न भन्ने मत राखिराखेका छन्। यो कारणले पनि कुलमान घिसिङलाई तत्कालै हटाउन सकस परेको छ सरकारलाई, नभए उनलाई नाङ्गे झार पारेर सार्वजनिक लेखा समितिकै माध्यमबाट नै निकाल्न चाहन्थे। व्यवसायीहरूलाई राखेर व्यवसाय मार्फत गाली गर्न लगाएर सार्वजनिक लेखा समितिमा एउटा नाटक मञ्चन गरेको थियो सरकारले। त त्यो बेला अख्तियारको जिम्मा लगाउने त भन्यो, तर जिम्मा लगाउन सकेन। त्यसमा नेपाली काङ्ग्रेसकै सांसदहरू बाधक बने, सत्तामै रहेका नेपाली काङ्ग्रेसका सांसदहरू। र फेरि स्पष्टिकरण सोधियो, त्यसमा पनि हटाउन भने सफल भएन सरकार र अहिले फेरि एकपटक स्पष्टिकरण सोधिएको छ। अब यो स्पष्टिकरण पछि के हुन्छ त्यसको प्रतीक्षा रहने नै छ। तर ऊर्जा मन्त्री दीपक खड्काकै विरुद्धमा उनी मातहतकै ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री कान्छाराम तामाङ उभिएका छन् दह्रोसँग कुलमान घिसिङको पक्षमा। राज्यमन्त्री मन्त्रीसँग कुनै हालतमा सन्तुष्ट छैनन् र केही असन्तुष्टि हामीसँग पोखेका थिए जुन यस्तो छ।
काम गर्ने व्यक्ति हो। उहाँले दसैँ भन्दैन, तिहार भन्दैन, मलाई पनि लक्ष्मी पूजा दिन चाहिँ मलाई पनि रमाइलो गर्नु घर मलाई थियो होला, पूजा पाठ थियो होला मेरो घरमा पनि। मलाई उहाँले 4 बजे लक्ष्मी पूजा दिन 4 बजेदेखि बोलाएर 9 बजे रातिसम्म मलाई चाहिँ शिवजटारको चाहिँ हाम्रो चाहिँ जुन त्यहाँ कहाँ बत्ती जाने के जाने भन्ने कुरो त्यहाँ राखेर म एकछिन पनि यो लक्ष्मी पूजा दिनमा म जसले जहाँ जहाँ मलाई स्पष्टीकरण आओस् कि जेसुकै आओस्, तर म लक्ष्मी पूजा दिनमा एकैछिन पनि म बत्तीको चाहिँ कुनै पनि खाँचो गर्दैन भनेर उहाँले मलाई 4:30 बजीबाट 4 बजी म पुगेको थिएँ, 9 बजीसम्म बस्यो। 3 मिनट रानीवन क्षेत्रमा 3 मिनट गयो बत्ती गयो। त्यसो उहाँले के प्रस्ताव राख्नुभयो भने होइन, हामीले चाहिँ माथि के अरे माथि केबुल कार भएको चन्द्रगिरी त्यहाँ गयो, त्यहाँको दूरबिनले चाहिँ यो जति भ्यालीमा चाहिँ हेर्नु सकिन्छ ल त्यहाँ जाउँ भन्ने कुराकानी गरी चाहिँ हुन्छ भने मैले।
चन्द्रगिरी
त्यसै त्यो दिन वेदर अलिकति चाहिँ नराम्रो भएको हुनाले ल त्यहाँको वेदरले त्यति देखिएको छैन, कुनै पनि त्यो भित्र चाहिँ बत्ती चाहिँ जाने गएको छैन, ल यहीँबाट हामी विश्वास छैन। म त्यहाँबाट 9 बजी छुटेकोमा चाहिँ कामको लागि उसलाई अब चाहिँ एउटा कर्मचारी हो, भोलि ऊ न एमाले होला न माओवादी होला न काङ्ग्रेस, त्यो मलाई त्यो मतलब भएन, तर काम गर्ने मान्छेलाई मैले चाहिँ विश्वास लिएको छु, उहाँ राम्रो मान्छे हो भन्ने कुरो।
ऊर्जा मन्त्रीले मात्र चाहेर निकाल्न सक्नुहुन्न त, हटाउन सक्नुहुन्न?
अब यस्तो छ, ऊर्जा मन्त्रीले मात्र हटाएर पनि हुने कुरा होइन। अब चाहिँ प्रधानमन्त्रीले क्याबिनेटमा चाहिँ प्रधानमन्त्रीज्यूले नै अब ले भनेर लगे लाने हो कि अब ऊर्जा मन्त्रीले मात्र लगेर चाहिँ अब क्याबिनेट प्रधानमन्त्रीले सदर नगर्नु पनि सक्छ।
अब प्रधानमन्त्रीले भने ऊर्जा मन्त्री नलानु नि सक्छ। त्यो हिसाबले
प्रधानमन्त्रीले सकिया भए त त्यहाँ लेखा
होइन
लेखा
समितिबाटै
होइन,
समितिबाटै लन्च
निकालिहाल्नुहुन्थ्यो, उहाँ अख्तियारको जिम्मा लगाएर।
लेखा समितिले गर्ने कुरा आफ्नो ठाउँमा छ होइन, तर अख्तियार लागेर त्यो कुनै पनि कुराहरू यो मलाई थाहा छैन। विश्वासको मलाई के छ भने कुलमान जतिको यो देशको नागरिकले यति काम गर्छ भने मलाई विश्वास छ, मेरो तर्फबाट उहाँलाई चाहिँ म चाहिँ समर्थन गर्छु।
मन्जु, अन्तिममा एउटा के भन्ने गरिन्छ भने कङ्ग्रेसभित्र गए पनि एमाले भित्र गए पनि जनजातिहरू चाहिँ एक भएर कुलमानलाई चाहिँ नै हिर्काउनु हुँदैन भन्ने पक्षमा छन् भन्ने गरिन्छ।
त्यो यस्तो छ, जनजाति कुरा गर्नु हुन्न नि यो देशमा अहिले। जनजातिको सुन्नुहोस्, त्यो होइन, त्यो गलत।
नै सुनेको त्यो हो कि होइन भन्नु न।
जनजाति कुरा गर्ने भने यो बागमती प्रदेश हामी 13वटा जिल्ला छ, 13वटा जिल्लामा 56% हामी जनजातिहरू छ, 56% हामी 34% हामी तामाङहरू छौँ होइन। भोलि के हामी चाहिँ त्यहाँ चाहिँ हामी आन्दोलन गर्ने, यहाँ चाहिँ बहुमत छ भने आन्दोलन गर्ने त्यो होइन। तर सत्य तथ्य कुरा के हो भन्दाखेरि कुलमानको विषयमा यो देशमा कुलमान जतिको व्यक्ति चाहिँ छ, कुलमान जतिको मान्छे भर राखेर काम गर्नु पायो भने काम लाउने हो, कर्मचारी हो नि हाम्रो त, काम लाउने हो।
हो।
तपाईँहरू एउटा संस्थाको चाहिँ क्यामराम्यानहरू तपाईँहरू सबैले क्यामेरा किनेर पठाइदिएछ, तपाईँहरू एउटा टिभी अनलाइनहरू सारा छ, तर मेन साउले चाहिँ काम तपाईँले काम जानेको छ भने आज यहाँ चाहिँ तपाईँले खिच्नु पठाएको छ।
मान्छे त काम लगाइराख्ने भन्दाखेरि मन्त्रीजीले लगेर कुर्सी नै राख्नुहुन्छ विद्युत प्राधिकरणमा।
ए त्यो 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 कुरा गलत कुरा हो। कुर्सी भन्ने कुरो के हुन्छ नि मन्त्रालयमा सुन्नुहोस्, मेरै अहिले म राज्य मन्त्री छु, मेरोमा अहिले मान्छे त्यहाँ 50 जना आएर घेरेर बसिरहेको छ। भोलि हामी मिटिङ हुन्छ, भोलि के हुन्छ कसो हुन्छ, त्यो भित्र आउँदाखेरि कार्यकर्ता आउँछ, मान्यहरू यहाँबाट गइरहेको हुन्छ, भोलि बोर्डको मिटिङहरू हुन्छ, बोर्ड मिटिङको बेलामा त्यो बाहिर मान्य आएको हुन्छ, कुनै मन्त्रीज्यू पनि आउनु भएको हुन्छ, भेट्नु दिएन भनेदेखि के हुन्छ नि, ए यो मन्त्री ठुलो भएर छ भेट्नु दिएन भन्छ। त्यो हिसाबले उहाँले एउटा चाहिँ बोर्डको अफिस राख्न लागि चाहिँ नराम्रो कुरो होइन त्यो चाहिँ,
तर चेम्बरै सार्नुभयो भन्ने आयो बाहिर ऊर्जा मन्त्रीले प्राधिकरणमा।
त्यो गलत कुरो। चेम्बर सार्ने मलाई दियो भए हुन्थ्यो नि, त्यो चेम्बर मलाई दिनुभएको छैन। त्यो चेम्बर सार्ने भन्ने कुरो गलत कुरो छ। पत्रकार साथीहरू, म पत्रकार मित्रहरूलाई पनि के अनुरोध गर्छु भने सत्य र तथ्य भएको कुरोहरू तपाईँले लेखिदिनुहोस्, त्यसपछि मात्रै देश सुध्रिन्छ।
तर यहाँ चाहिँ मन्त्रीज्यू चाहिँ फुलमन्त्रीज्यू चाहिँ विपक्षमा, राज्य मन्त्रीज्यू चाहिँ पक्षमा आउँदाखेरि मन्त्रीको चाहिँ एउटै पार्टीको टसल छ कि भन्ने पनि छ नि भाइ।
त्यो होइन होइन पक्ष, त्यो होइन होइन त्यो होइन, त्यो त्यस्तो कुरा होइन। पक्ष विपक्षको मन्त्रीज्यूहरू मेरो कुनै पनि त्यस्तो दोष छैन। म उहाँलाई सपोर्ट गर्न आएको, म उहाँ फुलमन्त्री, म राज्यमन्त्री, उहाँलाई सपोर्ट गर्न आएको होइन, सपोर्ट होइन।
यो त सपोर्टै भएन, उहाँ हटाउने भन्नुहुन्छ कुलमानलाई, तपाईँ रोक्ने भन्नुहुन्छ, कसरी सपोर्ट भयो?
सुन्नु न, होइन त्यो त आफ्नो धारणा, आफ्नो एउटै घरको परिवारको त्यो छोराको एउटा हुन्छ, छोरीको विचार एउटा हुन्छ भने म त अर्को उहाँ चाहिँ अब चाहिँ एउटा म एउटा पार्टी पो एउटै हो, अब मन्त्रालय पो एउटै हो त, आफ्नो धारणा त राख्नु पाइएन, मैले पाइएन र।